नमस्कार, म ध्रुव पौडेल नेपाल समाजबाट। बाैद्धधर्मसँग सम्बन्धित विविध विषयहरू पस्किने क्रममा आज मैले विशेष अतिथि निम्त्याएको छु। हाम्रा अधिकांश कार्यक्रममा पुरुष अतिथि हुनुहुन्थ्यो भने आज मैले महिला अतिथि, महिला विज्ञलाई बोलाएको छु। उहाँको नाम चाहिँ म नामबाटै सुरु गरेँ, नाम चाहिँ कल्पना पराजुली। उहाँ चाहिँ लिपि अधिकृत हुनुहुन्छ राष्ट्रिय अभिलेखालयमा, जुन चाहिँ नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको एउटा संस्था हो। र अहिले उहाँले मिलारेपाको बारेमा विद्यावारिधि गर्दै हुनुहुन्छ, पिएचडीको तयारी गर्दै हुनुहुन्छ। र मिलारेपाका थुप्रै तीर्थस्थलहरू नेपालमा छन्, अझै ओझेलमा छन्, अध्ययन पनि कम भएको भन्ने पनि बुझिन्छ। र उहाँले अधिकृत तहको व्यस्त सरकारी जागिरको बावजुद पनि मिलारेपाकै विषयमा विद्यावारिधिको अध्ययन जारी राख्नुभएको छ। मिलारेपा को हुनुहुन्छ, उहाँमा मिलारेपाको रुचि कसरी जाग्यो र नेपालसँग मिलारेपाको सम्बन्धहरू के के छन्, यिनै विविध विषयहरूलाई केन्द्रित गरेर मैले आज उहाँसँग कुराकानी गर्नेछु। स्वागत छ कल्पना म्याम।
धन्यवाद।
आज रमाइलो लागेको छ मलाई। सधैँ हाम्रो नेपाल समाजमा पुरुष अतिथि हुनुहुन्थ्यो, विज्ञको रूपमा पहिलो पटक जस्तो लाग्छ हिमाली बाैद्ध धर्मको विषयमा कुराकानी गर्नको लागि तपाईँसँग कुराकानी गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ, अर्कै अनुभव भइराखेको छ।
हजुर हजुर हजुर, धन्यवाद।
उहाँको चाहिँ अब तपाईँको तिब्बती भाषाको ज्ञान पनि छ र तिब्बती भाषामै धेरै काम गर्नुभयो राष्ट्रिय अभिलेखालयमा।
हजुर हजुर
अब हामी त्यता जानुभन्दा हामी विषयवस्तुतिरै जाउँ।
हजुर
मिलारेपा अथवा मिलारेपा, यो विषयमा तपाईँले विद्यावारिधि गर्दै हुनुहुन्छ।
हजुर हजुर।
यो मिलारेपा को हुनुहुन्छ, नामको कुनै अर्थ छ कि? हामी त्यहाँबाट सुरु गरौँ न आजको कार्यक्रम।
प्रश्न राम्रो उठाउनुभयो। यो चाहिँ अब मिलारेपा भन्नाले चाहिँ 11औँ शताब्दीको महान योगी भनेर बुझिन्छ। र मिलारेपालाई चाहिँ नेपाली समाजमा बिस्तारै बिस्तारै अब धेरैजनाले चिन्दै गएको अवस्था पनि छ। सायद नेपाली समाजमा नेपालीहरूमध्येमा अझ आर्यन परिवारबाट चाहिँ अध्ययन अनुसन्धान गर्ने, उहाँको बारेमा लेख्ने व्यक्ति सायद महिलामा अझ भन्ने हो भने चाहिँ म नै हो कि जस्तो लाग्छ। र यसमा चाहिँ मैले सुरुवातमै चाहिँ जीवनी पढेको थिएँ। यो उहाँको चाहिँ कमिक पढ्दाखेरि एकदमै मलाई छोयो। त्यसपछि चाहिँ मैले थप अध्ययनहरू सुरु गर्न थालेको थिएँ। र उहाँको चाहिँ अब मिला भनेको चाहिँ उहाँको वंश हो। उहाँको बुवाको नाम पनि मिला सेराप थियो र उहाँको पनि मिलारेपा भयो। मिला चाहिँ अगाडि नै आयो होइन। रेपा भनेको चाहिँ, रे भनेको चाहिँ तिब्बती भाषामा सुतीको वस्त्रलाई भनिन्छ। यो विशेष गरिकन सानो एउटा वस्त्रको सङ्केतको रूपमा मात्रै यसरी एक साइड लगाइन्छ र त्यो चाहिँ कुण्डलिनी अर्थात् यताबाट बुझ्दाखेरि नत्र तुम्बो भनिन्छ तिब्बती भाषामा। त्यो चाहिँ जागरण भइसकेपछि शरीरमा तापक्रम बढाउने साधना पनि हो। त्यो एउटा हिमालमा बस्दाखेरि योगीहरूले साधना गर्दाखेरि धेरै कपडा पनि हुँदैन, कतै कतै अब आगो पनि हुँदैन। त्यसले गर्दाखेरि आफ्नै शरीरमा चाहिँ अग्नि तत्त्व बढाउनको लागि पनि गरिन्छ। र अर्को लक्ष्य भनेको त ज्ञान नै हो। र उहाँले चाहिँ त्यो गर्दाखेरि लगाउने वस्त्र चाहिँ रे भयो। र त्यो सुतीको वस्त्र धारण गर्ने भन्नको मतलब चाहिँ सुतीको वस्त्र चाहिँ कसले धारण गर्छ त? त्यस्तै तुम्बो गर्ने योगीहरूले धारण गर्ने हो। तसर्थ मिला अनि रेपा सुतीको वस्त्र, मिला वंशको मान्छे सुतीको वस्त्र धारण गर्ने भनेर पा भनेपछि त्यो वाला, त्यो धारण गर्ने व्यक्ति भन्नेमा जान्छ त्यसको अर्थ।
भट्टारक पनि अगाडि राखिन्छ है।
हजुर, त्यो चाहिँ सम्बोधन गर्दाखेरि एउटा उच्च सम्मान दिएर भनिने शब्द हो। अरू गुरुहरूलाई पनि भनिन्छ, उहाँलाई पनि भनिएको छ।
धेरै विदेशीहरूको नाम थरमा हामी नेपालीले चाहिँ नाम अगाडि थर पछाडि राख्छौँ।
भट्टारक मिलारेपाको पनि थर अगाडि आयो। तिब्बती सम्प्रदायमा यही नै हो कि चलन?
हजुर, यो उनीहरूको चाहिँ उनीहरूको भाषागत कुरा गर्नु पर्दाखेरि चाहिँ विशेषण पछाडि हुन्छ, हाम्रो चाहिँ अगाडि हुन्छ। जस्तो हाम्रोमा कालो केटो भनिन्छ भने उनीहरूको चाहिँ केटो कालो भन्छन्, काली केटी भने नि केटी काली भन्ने खालको, यस्तो खालको भाषाको संरचना अरू सबै मिल्छ, विशेषण चाहिँ पछाडि राख्ने चलन भएर सायद त्यो थर पनि अगाडि राखियो कि अब अलिकति यो चाहिँ हाम्रो अनुसार ठ्याक्कै नमिलेको जस्तो देखिन्छ।
अब मिलारेपाकै विषयमा जाउँ। तपाईँले अघि हाम्रो कार्यक्रमको सुरुमा पनि भन्नुभयो, मैले उहाँको कमिक्स पढेको थिएँ, जीवनी पढेँ, त्यसपछि रुचि पनि भयो। यो ठ्याक्कै पिएचडीको थेसिस म मिलारेपाकै बारेमा गर्छु भन्ने सोच चाहिँ कसरी आयो?
सोच चाहिँ सुरुमा थिएन। सुरुमा मैले कमिक त धेरै पहिला पढेको होइन, अलिअलि रुचि बढ्दै गयो। मैले पनि पढाइलाई अलि निरन्तरता आफ्नो करियरलाई सबै दिँदै गर्दाखेरि अलि पछिल्लै चरणमा चाहिँ मास्टर्ससम्म पुगियो र बुद्धिज्ममै मास्टर्स गर्ने, अझ हिमालयन बुद्धिज्ममा गर्ने भन्ने इच्छा भयो। र मेरो कामको सिलसिला, मेरो क्षेत्र पनि त्यस्तै भएको भएर मलाई सपोर्ट हुन्छ, मलाई नलेज पनि चाहिन्छ भन्ने हिसाबले मैले त्यो विषयहरू मन पर्यो, रोजेँ। र त्यो विषय पढ्दाखेरि पनि हिमाली क्षेत्रको मोटामोटी सबै कुराहरू पढ्नुपर्ने भएको भएर धर्म, संस्कृति, इतिहास सबै कुरा पढ्दाखेरि विशेष व्यक्तिहरूको कुरा पनि आउने नै भयो, त्यो त छँदै थियो। र पहिलादेखि मलाई रुचि पनि थियो, मैले त्यसमा धेरै आर्टिकलहरू पनि लेखेको थिएँ, काम पनि गरेको थिएँ। अनि मैले धेरै चाहिँ टिभीहरूमा, धेरै अनलाइनहरूमा बोलेको पनि थिएँ त्योभन्दा पहिल्यै। र त्यसपछि चाहिँ मलाई मास्टर्सको थेसिसमै पनि मिलारेपाको चाहिँ किन नगर्ने त, सुरुवात गर्छु, अब पछि सकेँ भने पिएचडी पनि गर्छु भन्ने चाहिँ थियो मनमा। र थेसिसमा पनि मैले त्यसरी रोजेको।
भनेपछि तपाईँको स्नातकोत्तरको शोधपत्र पनि मिलारेपाकै बारेमा थियो।
हजुर, बारेमा छ। र त्यो थेसिसमा चाहिँ मिलारेपा चाहिँ कसरी आउनुभयो नेपाल, कहाँ कहाँ बस्नुभयो भन्ने कुराको चाहिँ तिब्बती भर्सनबाट अनुवाद गरेर नेपालमा आएका आएका ठाउँ 6-7 वटा ठाउँहरू छन्, जस्तो भक्तपुर भयो होइन, नुवाकोट भयो, गोर्खा भयो, मनाङ अनि मुस्ताङ, हेलम्बु अनि लाप्चे आदि ठाउँहरूको चाहिँ बारेमा त्यहाँ के के गीत गाउनुभयो, उहाँले उपदेश चाहिँ गीतबाटै दिनुहुन्थ्यो। र के गीत गाउनुभयो, त्यो गीतमा के उपदेश थियो र त्यो गीतलाई अब गाउँले भाषामा चाहिँ गीत हुन्थ्यो, आधुनिक भनौँ न त्यतिखेर चलन चल्तीको भाषामा चाहिँ जस्तो गीतहरू गाउँथे त्यही भाकामा हुन्थ्यो, तर त्यो हुन चाहिँ दोहा हुन्थ्यो। र दोहा चाहिँ एक किसिमको रियलाइजेसन भइसकेपछि आध्यात्मिक क्षेत्रमा आफूलाई ज्ञान प्राप्त भइसकेपछि त्यो ज्ञानलाई चाहिँ कसरी व्यक्त गर्ने, कुन माध्यमबाट भन्ने हुन्छ वज्रयानमा। र त्यो चाहिँ दोहा मार्फत व्यक्त गरिँदो रहेछ, उपदेश पनि दिने चलन रहेछ। सरहपा आदिका 84 महासिद्धहरूको पनि दोहाहरू पढ्न पाइन्छ। र उहाँले चाहिँ मार्पाले पनि दोहा गाउन सिकाउनु भएको, दोहा गाउनुभएको त्यो लिनेज चाहिँ कायम गर्दै मिलारेपाले पनि दोहा गाउनुहुन्थ्यो र उहाँको स्वर असाध्यै मिठो थियो, राम्रो थियो भनिएको छ जीवनीहरूमा। र त्यही अन्तर्गत चाहिँ उहाँले दोहाबाटै उपदेश दिनुहुन्थ्यो।
जस्तो उहाँले सिद्धि प्राप्त गरिसकेपछि दोहाबाट उहाँले उपदेशहरू दिन थाल्नुभयो। मैले कतै सुनेको थिएँ उहाँ सानैदेखि गीत गाउनुहुन्थ्यो।
हजुर।
एउटा घटना पनि छ नि, उहाँको बुवा बित्नु भएको अनि आमा एकदमै शोकमा रहेको अवस्थामा पनि उहाँ गीत गाउँदै घर फर्किँदाखेरि कुटाइ पनि खानुभएको, त्यो सत्य हो नि?
त्यो लेखिएको छ। त्यो घटना चाहिँ अलिकति प्रसङ्ग है के थियो भन्दाखेरि उहाँ 7 वर्षको हुँदाखेरि उहाँको पिता मिला सेरापको चाहिँ एकदमै धेरै रोग लाग्छ र धामी झाँक्री वैद्य कुनै पनि जडीबुटी औषधि आदिले निको हुँदैन।
त्यसलाई प्रसङ्ग अलिकति
र उहाँको चाहिँ अब विकल्प रहँदैन कि बाँच्नु चाहिँ सकिन्न भन्ने अवस्थामा पुगिसकेपछि उहाँले चाहिँ इच्छापत्र लेख्नुहुन्छ र आफ्नो भाइ र बहिनी पनि अर्को गाउँबाट उहाँ चाहिँ यो तिब्बतको क्याङ्गाचा अर्थात् रसुवाको पारिपट्टिको गाउँमा उहाँहरू बसाइँ सरेर आउनुभएको हुन्छ व्यापारको सिलसिलामा। उहाँको बुवा चाहिँ व्यापारी हो। र त्यही सन्दर्भमा चाहिँ अब के हुन्छ भन्दाखेरि बुवा बित्नुहुन्छ, त्योभन्दा अगाडि चाहिँ एउटा इच्छापत्र लेखेको हुन्छ र त्यो चाहिँ मिलारेपाको र बहिनी र मिलारेपा पनि सानै भएको अवस्था हुन्छ र उहाँको नाम चाहिँ सुरुमा थोपागा हुन्छ। थोपागा भनेको चाहिँ आफू व्यापारमा गएको क्रममा एउटा खबर आउँछ मिलारेपाको बुवालाई र तिम्रो छोरा जन्मेको छ, छिट्टै घर जानु अरे भन्ने। त्यसपछि चाहिँ उनले थोपागा भन्छन् भन्ने शब्द निक्लिन्छ मुखबाट र पछि घर आएर पनि थोपागा नै नाम राखिदिन्छन् र त्यति बेलासम्म उनी थोपागा नै हुन्छन्, मिलारेपा भइसकेका हुन्नन्। पछि मार्पाले ज्ञान दिइसकेपछि धेरै पछि हो मिलारेपा भएको चाहिँ। र त्यो क्रममा चाहिँ अब उनले चिठी आफूसँग हुन्छ होइन, इच्छापत्र, अनि मेरो छोरो बालिग भएपछि चाहिँ अब मेरो सम्पत्ति सबै फिर्ता गर्नु भनेर दिएको हुन्छ भाइ र बहिनीलाई। अनि त्यसो चाहिँ गर्दैनन् फेरि काका र फुपूले एकदमै दुःख दिन्छन् होइन। उनीहरूको चाहिँ घर पनि अब एकदमै ठुलो हुन्छ, भव्य हुन्छ, व्यापारी भएकोले गर्दा रहन सहन सबै खर्च पर्च धेरै गरेर एउटा लग्जरियस लाइफ बिताइराखेका हुन्छन्। एक्कासी चाहिँ अब श्रीमानको मृत्युले गर्दाखेरि चाहिँ त्यो कुरा बदलिन्छ र उनीहरूले दुःख दिइसकेपछि एकदमै अन्याय अत्याचार गरेर आफ्नो सम्पत्तिमा आफै नोकर जस्तो भएर बस्नु परेपछि मिलारेपाको आमालाई एकदमै चोट पर्छ, प्रतिशोधको भावना जाग्छ। अनि त्यसपछि उनले चाहिँ अब छोरालाई अक्षर सिक्न पठाउँछु र त्यसपछि यिनलाई अब अलिकति कालो विद्या सिकेर यिनीहरूलाई तह लाउनु पर्यो भन्ने खालको सोच हुन्छ उनको मनमा। अनि गाउँको गुरुसँग चाहिँ अक्षर सिक्न पठाउँछिन्। अनि उनी जान्छन्, पूजामा जाँदाखेरि चाहिँ गुरुको झोलाहरू बोकिदिने, सँगै जाने, अब स्याप्जी भन्छन् तिब्बती भाषामा, भनेको सेवक भनौँ न।
मार्पाकै अरू गुरुहरू
होइन, गाउँको गुरु जोसँग अक्षर सिके अनि थोपागा नै छन् अहिले होइन। अनि उनले चाहिँ के भन्छन्, अब गाउँमा पुरेत भएर गइसकेपछि लामाको अब हिमाली क्षेत्रतिर चाहिँ माछा मासु जाँड रक्सी भनेको सामान्य कुरा नै हो, खान्छन् र मिलारेपालाई पनि दिन्छन्, खान्छन्। अनि त्यो जाँड चाहिँ लाग्छ उनलाई। अनि उनी गीत चाहिँ पहिल्यैदेखि गाउँथे, स्वर चाहिँ राम्रो थियो। अनि त्यो बेलामा झन् मस्त भएर जाँड लागिसकेपछि त अलि ऊ पनि भएन, फ्री भएर गीत गाउँदै त्यो झोला गुरु कहाँ पुर्याउन जान्छन्। त्यो बेलामा चाहिँ बाटोमा घर पर्छ। अनि आमाले चाहिँ त्यो छोराको स्वर जस्तो जस्तो लाग्छ होइन, सुन्छिन् एकदमै ध्यान दिएर, नभन्दै हुन्छ, उसैको स्वर हुन्छ। र उनी चाहिँ जौ भुटिराखेकी हुन्छन् त्यो बेला। अनि मिलारेपा झोला पुर्याएर आइसकेपछि चाहिँ अनि उनले कप्टेराले हान्ने, मुखमा खरानी छ्याप्ने गरेर आफू चाहिँ मूर्छित हुन्छन्। अनि त्यसपछि चाहिँ बहिनीले तपाईँको कारणले गर्दाखेरि आमालाई यस्तो भयो भनेपछि आमा बिउजेपछि चाहिँ अनि बल्ल उनले भनेको हुन्छ क्या त्यो कुरा चाहिँ, तिमी चाहिँ अब आफ्नो बुवा यस्तो भएको छ, अनि शत्रुहरूले चाहिँ यसरी हाम्रो सम्पत्तिमा रजाइ गरेका छन्, हामीलाई यसरी नोकर जस्तो भएर हामी बाहिरिनु परेको छ, अनि तिमी यस्तो बेलामा जाँड खाएर कसरी गीत गाउँदै आनन्दले हिँड्न सकेको, तिमीलाई अलिकति पनि लाज लाग्दैन भनेपछि अनि मिलारेपा झस्याङ्ग हुन्छन् र सोध्छन् कि अब मैले के गर्नु पर्यो, के गर्यो भने तपाईँ खुसी हुनुहुन्छ भन्नुहोस् भनेपछि अनि बल्ल उनले त्यति बेला चाहिँ भन्छन्, यो कालो विद्या सिकेर यो सबै मान्छेहरू तिमीले मारिदिनुपर्छ अनि बल्ल म खुसी हुन्छु भनेपछि अनि हुन्छ भन्छ। त्यति बेला हो गएको चाहिँ कुटाइ खाएको।
त्यो कुटाइ खाएको त्यो उमेर पनि उल्लेख छ।
उमेर चाहिँ लगभग त्यस्तै 15-16 वर्षतिर उनी घर छोडेर गएको पाइन्छ, त्यही भित्रको उमेर हो।
अब हजुरको अध्ययनकै क्रमतिर म फर्किन्छु। यो नेपाल मिलारेपाको नेपालसँगको सम्बन्ध अघि पनि भन्नुभयो, झन्डै आधा दर्जन ठाउँमा उहाँले आएर ध्यान गर्नुभएको छ।
हजुर।
जस्तो मुख्य चाहिँ उहाँ सुरुमा तिब्बतबाट, अब त्यो बेलामा तिब्बत र नेपाल भन्ने बोर्डर त थिएन होला, तर अहिलेको हाम्रो नेपालमा पर्ने कुन ठाउँ आउनुभएको थियो?
सुरुमा भक्तपुर आएको भन्ने भनाइ छ, जहाँ महामञ्जुश्री स्थान हामीले त्यहाँ कार्यक्रम पनि गरेका थियौँ गत साल होइन। मैले कार्यपत्र पनि पढेको थिएँ र त्यहाँ चाहिँ मञ्जुश्रीको बारेमा मैले नै होला सायद यो यस्तो यस्तो भनेर मिलारेपालाई खुलाउने क्रममा चाहिँ महामञ्जुश्री स्थान हो भनेर केही डकुमेन्ट्सहरू पनि मैले तयार गरेको थिएँ र त्यसलाई प्रस्तुत पनि गरेको थिएँ त्योभन्दा पहिल्यैदेखि। र त्यहाँ राज्यप्रभा आनीले पनि त्यो विषयमा धेरै काम गर्नुभयो र त्यहाँ चाहिँ अब त्यो सुडाल गाविसमा चाहिँ अर्को अब सरस्वती स्थान भनेर फेरि मन्दिर बनाइयो, सरस्वतीलाई स्थापित गर्ने कामहरू भए होइन। यद्यपि महामञ्जुश्री स्थान भनेर चाहिँ महाचीनबाट मञ्जुश्री आएर बसेको र त्यहाँ पनि गएर तपस्या गर्नु भनेर मार्पाले भनेको भएर गुरुको आदेशअनुसार चाहिँ उनी त्यहाँ आएको, केही समय बसेको। अनि राजाले चाहिँ बोलाउन पठाएको, ताराले चाहिँ राजालाई भनेको, बोल्ने ताराले। अनि त्यसपछि राजाले दूत पठाएको, अनि मिलारेपा चाहिँ दरबारमा आउन नमानेका प्रसङ्गहरू छन् त्यसमा।
भनेपछि अघि तपाईँले उल्लेख गर्नुभएको हामी सबभन्दा सुरुमा हाम्रो बौद्ध विद्वान लोचवा पुण्यप्रसाद पराजुली सरसँग म पनि गएको थिएँ र त्यो भिडियो हामीले अहिलेको चाहिँ चाँगुनारायण नगरपालिकाको प्रवक्तालाई र त्यसै ठाउँको वडाध्यक्षलाई पठाइदिइसकेपछि पछि हामीहरू सबै एउटा मिटिङ बसेर पुण्य सर, मिलन शाक्य, आनी अनि वडाध्यक्षज्यू अनि म, हामी पाँचजना बसेर बौद्ध महत्त्व एउटा खाका बनाएका थियौँ।
हजुर। हो। हो।
त्यही अनुसार चाहिँ अहिले त्यसलाई सरस्वती थान सँगसँगै लासापाकु, स्थानीय लासापाकु पनि भन्छन्।
हजुर हो।
हजुरले पनि पत्र प्रस्तुत गर्नुभएको थियो। हाम्रो दर्शकहरूलाई यदि म्याडमको कार्यपत्र हेर्नु मन छ भने नेपाल समाजको झन्डै झन्डै एक वर्ष अगाडिको कार्यक्रम तपाईँले हेर्न सक्नुहुन्छ। हामी कार्यक्रमको अन्तिममा त्यो लिङ्क पनि राखिदिनेछौँ। अनि जस्तो त्यो बेलामा हामी त्यही लासापाकु अथवा जुन महामञ्जुश्रीले ध्यान गर्नुभएको ठाउँ, त्यहाँ मिलारेपा चाहिँ कति जति बस्नुभयो?
त्यस्तो एक्ज्याक्टै त छैन, तर केही 2-3 वर्ष सायद 6 वर्षभन्दा बढी त बस्नुभएको घटना छैन होइन।
उहाँको त्यो जुन राजाले उहाँलाई दरबारमा बोलाउनु भएको तर उहाँ जान इन्कार गर्नुभएको पनि त्यही दोहामै उल्लेख हो।
हो, उहाँले गीतै गाउनु भएर उहाँको सम्पूर्ण जीवनी उपदेशहरू चाहिँ गीतबाट नै हुन्छ। उहाँले भन्नुहुन्छ के अब मेरो गुरु यस्तो, म चाहिँ जान्न हे भन्ने एक्लै पनि गाइराख्ने हो। अनि त्यही कुराहरू अरूले सुन्ने, अनि त्यो कुरा चाहिँ उहाँको जीवनी लेखेको त 15औँ शताब्दीमा हो नि त चाङनिङ नेरुकाले, उहाँ त 11औँ शताब्दीको मान्छे।
झन्डै झन्डै 400 वर्षपछि।
त्यतिखेरसम्म चाहिँ 15औँ शताब्दीसम्म चाहिँ लगभग 75वटा जीवनी चाहिँ छापिसकेको रहेछ, कलेक्सन रहेछ, हस्तलिखितै भए पनि। अनि चाङनिङ नेरुका भन्ने व्यक्तिले चाहिँ 15औँ शताब्दीमा चाहिँ त्यो सबैलाई अध्ययन गरेर एउटा बनाएका हुन्।
अनि यो जुन काठमाडौँ के अरे भक्तपुर आइसकेपछि भक्तपुर बस्नुभयो, भक्तपुरबाट चाहिँ उहाँको गन्तव्य कहाँ त?
उहाँ चाहिँ विभिन्न ठाउँ जस्तो अब के अरे नुवाकोट पनि गएको प्रसङ्ग छ होइन।
नुवाकोटको यही ठाउँ भन्ने छ म्याम।
नुवाकोटको चाहिँ यो ठ्याक्कै एउटा उसमा के अरे एउटा मन्दिर जस्तो पनि छ, मैले ठ्याक्कै ठाउँ चाहिँ बिर्सिएँ अहिले होइन, त्यो थेसिसमा चाहिँ उल्लेख गरेको छ धेरै वर्ष भएको भएर। त्यो चाहिँ त्यहाँ चाहिँ बोधि धर्म होइन, उहाँ जानुभएको, चेलाहरूले चाहिँ जाउँ कि जाउँ भनेर कर गरेको, अनि उहाँ चाहिँ म जान्न, म जान आवश्यक छैन भन्नुभएको। र जो व्यक्ति आउँदै हुनुहुन्थ्यो त्यहाँ, उहाँ चाहिँ मभन्दा ज्ञानमा केही लेभल तल हुनुहुन्छ, त्यसैले म चाहिँ उहाँलाई भेट्न जान आवश्यक छैन भन्ने कुरा उहाँले बताउँदा बताउँदै पनि चेलाहरूले चाहिँ एकदमै कर गरेर उहाँ चाहिँ एकदमै ठुलो उच्च गुरु हो, जानै पर्छ भनेपछि तिमीहरू जाँदै गर म आउँछु भनेर पछि उहाँ चाहिँ उडेर गएको। अनि उहाँ चाहिँ उडेर गएर एउटा रुखको हाँगा, हामी चाहिँ त्यो भिजिट गर्न पनि गयौँ त्यहाँ, त्यो नुवाकोट दरबारको आसपासमा पर्छ त्यो ठाउँहरू। अनि हामी चाहिँ भिजिट गर्न गयौँ त्यो सिलसिलामै, रिसर्चकै क्रममा। अनि के भनिँदो रहेछ भन्दाखेरि, अनि उहाँ आउँदाखेरि एउटा हाँगामा बस्नुभएको, मिलारेपा जाँदाखेरि अर्को हाँगामा बस्दाखेरि अझै लच्किएको क्या हाँगा चाहिँ। त्यसको आधारमा पनि अरूले चाहिँ अन्दाज गर्छन् उहाँको ज्ञान अझ बढी छ भनेर अन्दाज गरिराखेको पाइन्छ होइन। त्यही क्रममा चाहिँ मैले अब आउँदिनँ भन्दाखेरि तिमीहरूले मानेनौ भनेर उहाँ चाहिँ उडेर एकैचोटि गएको, अरूलाई चाहिँ जान समय लागेको त्यहाँ भन्ने छ। अनि त्यसै गरी गोर्खामा पनि यो फुक्रोन फुक गुफा भन्छन्, त्यो चाहिँ परेवा गुफा हुँदो रहेछ नेपालीमा भन्दाखेरि चाहिँ। अनि त्यहाँ पनि ध्यान गरेर बसेको। अनि हेलम्बुमा पनि त्यसै गरी बसेको होइन, दाउरा खोजेका गीतहरू, दोहा भनौँ न, दाउरा खोज्दाखेरि पनि उहाँले गीत गाउनु भएको छ। अनि त्यसपछि अब राजा कहाँ नजाँदाखेरि पनि गीतैबाट उहाँले दोहाबाट नै व्यक्त गर्नुभएको छ ती कुराहरू, म यसकारण गइनँ र राजा कहाँ जानेले चाहिँ आफ्नो गुरुलाई बिर्सिन सक्छ भनेर अब दूतहरूले धेरै कर गर्दाखेरि चाहिँ हाम्रो राजासँग चाहिँ सप्तरत्न धन छ, तपाईँसँग चाहिँ एउटा जोगी भएकोले गर्दा कुनै पनि सामग्रीहरू देख्दिनँ म, खान लाउन बस्नलाई यस्तो अभाव छ, तपाईँ किन जानुहुन्न भनेको मतलब यस्तो माग्ने जस्तो जोगीको किन यत्रो घमण्ड भन्ने टाइपको कुरा गर्छन्। तिम्रो राजासँग भएको सप्तरत्न धन चाहिँ नाशवान छ, भौतिक हो, यही जीवनमा नाश हुन्छ होइन। सप्तरत्नमा चाहिँ अब स्त्रीरत्न होइन, अश्वरत्न, अस्थिरत्न आदि पर्छ। र मसँग भएको चाहिँ आध्यात्मिक जुन सप्तरत्न धन हो त्यो चाहिँ नाश हुँदैन, त्यसले चाहिँ मोक्षको काम गर्छ। त्यसैले तिम्रो राजाभन्दा चाहिँ भनिदेऊ कि मै ठुलो हो, त्यसैले म जान्न भनेर त्यसरी टक्कर लिनुभएको छ। अनि तारा देवीको भनाइअनुसार चाहिँ आउन मानेनन् भने सुतीको वस्त्र हर्रो बर्रो चढाइदिनु भन्या भएर चढाइदिएको। अनि त्यो कारणले चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ 7 वर्षसम्म महामारी फैलिएन भन्ने पनि भनाइ रहेछ
मिलारेपाकै अनुकम्पाले।
मिलारेपालाई त्यो चढाएको कारणले।
यो कथा चाहिँ हाम्रो दोहाको ठ्याक्कै जीवनीमा लासापाकुकै अथवा
जीवनीमा हजुर लासापाको त्यही त्यो भक्तपुरसँग सम्बन्धित भयो
अनि अहिले चाहिँ हजुरले भन्नुभएको चाहिँ हेलम्बुको
होइन, यो भक्तपुरकै हो।
भक्तपुरकै,
राजासँगको कथा जोडिएको चाहिँ भक्तपुरमा मात्रै हो, अरूसँग चाहिँ त्यो राजासँगको जोडिएको छैन। भक्तपुरको खोखोम ग्याल्पो भन्ने छ, त्यतिखेर चाहिँ अब खोखोम भनी अहिले पनि त्यही भन्छन् भन्न त होइन। खोखोम भनेको चाहिँ त्यो ठाउँको चाहिँ खोप भनिन्छ नि अहिले पनि होइन।
अहिले भक्तपुर।
ग्याल्पो भनेको राजा भइहाले, त्यो खोखोम भनेको भक्तपुरको राजा भनेर भनिएको हो। त्यसरी चाहिँ उहाँले टक्कर दिनुभयो, जानु भएन। र त्यस्ता कुराहरूमा उहाँलाई मतलब पनि लाग्दैन थियो। अब मलाई दरबारमा जान, तिनीहरूको भाषा बोल्न आउँदैन, दरबारी त्यो परिकारहरू मलाई खान आउँदैन, त्यसरी जान्न यस्तो भन्नुभएको छ।
त्यसपछि उहाँको यात्रा चाहिँ चुम भ्याली र मनाङ
अनि त्यसपछि क्रमशः चाहिँ अब उहाँ हेलम्बु गएको, त्यहाँ दाउरा खोजेको, अनि त्यहाँको प्राकृतिक सुन्दरताहरूको बयान गरेको, बाँदरहरू नाचेको होइन, यस्ता कुराहरू चाहिँ हो म यस्तो ठाउँमा छु, धन्य मेरो गुरु मार्पा मलाई यस्तो उपदेश दिएर यसरी पठाउनु भयो भन्ने खालको गुरुलाई चाहिँ जहिले पनि आदर भावले नै हेर्नुभएको पाइन्छ उहाँले हरेक ठाउँमा। अनि त्यसै गरी चाहिँ अब उहाँले गोर्खा हुँदै मनाङमा गएर अब खिरारेपालाई चाहिँ उपदेश दिएको, मृग र कुकुरहरू लखेट्दै एउटा सिकारी आउँछ र उसको नाम चाहिँ खिरारेपा हुन्छ मनाङमा गुफामा।
मिलारेपा ध्यान गरिराखेको गुफामा।
अनि आइसकेपछि कुकुरले र मृगले चाहिँ शरण लिन्छन्, मृगले शरण लिन्छ विशेष, कुकुर खेद्दै आउँछ। अनि त्यसपछि सिकारी आउँछ, अनि त्यसपछि दोहा गाएर सुनाउनुहुन्छ। अनि दुईवटा मृग र कुकुर चाहिँ मान्छे जस्तै लुटुपुटु भएर सुन्छन्। अनि त्यसपछि सिकारी एकदम रिसाएर दौडेर आउँछ। अनि मिलारेपाले दोहा गाउँदै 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 गएपछि अन्त सिकारीको मनमा चाहिँ परिवर्तन आउँछ।
र यस्तो गर्नु भनेको चाहिँ अब पाप हो, तिमीले गरिरहेको ठिक छैन, तिमी अहिले रिसाए पनि भन्ने खालको कुरा गर्दै गर्दाखेरि उहाँको जुन त्यो ध्यानबाट आएको परिवर्तनको कारणले गर्दाखेरि चाहिँ त्यो खिरारेपामा पनि साँच्चीकै प्रभाव पर्छ। र अनि धनुष बाण चढाइदिएर त्यही माथि अहिले पनि देख्न पाइन्छ, टिभीहरूमा देखाइरहेका हुन्छन्। अहिले पनि त्यो मिलारेपाले उपदेश दिँदाखेरि खिरारेपाले चढाएको अर्थात् फालेको धनुष बाण हो भनेर भनिन्छ। अनि त्यो चाहिँ मनाङमा। त्यसै गरी मुस्ताङ हुँदै एउटा गाउँमा चाहिँ तिन महिना जति लगभग बसेको, अनि त्यहाँका मान्छेहरूलाई उपदेश दिएको, अनि त्यता त्यो कोरोला हुँदै अनि तिब्बत गएको भन्ने पनि प्रसङ्ग छ। अनि त्यसपछि अब लाप्ची त तिब्बत र दोलखाको बोर्डर भइहाल्यो। त्यहाँ चाहिँ धेरै समय बसेर उहाँको परिनिर्वाण पनि त्यही नै हुन्छ।
उहाँ चाहिँ कोरोला नाका हुँदै तिब्बतै जानुभयो र त्यसपछि दोलखा।
हजुर, अलि पछिल्लो समयमा बसेको चाहिँ दोलखा हो र परिनिर्वाण पनि त्यही नै भएको छ। अधिकांश दोहाहरू त्यही गाउनुभएको छ। अनि छिरिङमा देवीसँग पनि त्यही भेट भएको छ। उहाँले अरूलाई पनि मान्छे होइन, मानुस अमानुस देवीहरू अरू अरू शक्तिहरूलाई पनि ज्ञान ध्यान सिकाएको प्रसङ्गहरू पनि।
मिलारेपा चाहिँ देख्दाखेरि एकदमै डरलाग्दो हुनुहुन्थ्यो अरे होइन। मृग पहिला शरणमा आयो, हामीले अघि हजुरले मनाङको कुरा गर्नुभयो, पछि पहिला कुकुर, पहिला मृग आयो, पछि कुकुर आयो, अनि सिकारी जो चाहिँ पछि खिररेपा भनेर चिनियो। र खिररेपा सिकारी भइसकेपछि उहाँ सँगसँगै मिलारेपासँगै जानुभयो कि त्यो दोहा सुनिसकेपछि उहाँ आफै खिररेपा हुनुभयो?
त्योभन्दा पनि खिरा रेपा खिरा त नामै थियो होइन, रेपा चाहिँ गुरुकोबाट थपियो।
अनि उहाँ असाध्यै त्यो डरलाग्दो हुनुहुन्थ्यो अरे कि, अलिकति हरियो शरीर।
त्यस्तो डरलाग्दो पनि होइन, ए त्यो हिसाबले त हो, तर ऱ्याथफुल चाहिँ होइन। तर कस्तो मानेमा भन्दाखेरि उहाँको तपस्या यस्तो थियो होइन, उहाँ कहिले पनि खानाको पछि लाग्नु भएन, शरीर कसरी धान्ने भन्ने कुरा मात्रै हो। र त्यत्रो 35जना मान्छेहरू चाहिँ एक ज्यान बनाइदिनु भयो होइन आमाको खुसीको लागि कालो विद्या सिकेर। त्यत्रो असिना पारेर बाली नाली तहस नहस बनाइदिनु भयो। यद्यपि एकै जीवनमा त्यत्रो पाप गरेको मान्छे पनि मोक्ष हुँदो रहेछ सही गुरुको सही उपदेश भयो भने भन्ने उदाहरण चाहिँ ज्वलन्त रूपमा उहाँलाई देख्न सक्छौँ क्या हामी अहिलेको कलियुगमा। त्यो हिसाबले पनि उहाँ चाहिँ यो तिब्बतमा चार परम्परा छ, निङमा काग्यु, निङमा साक्य, काग्यु, गेलुक। र त्यो चारै परम्पराको हरेक व्यक्तिहरूले चाहिँ मिलारेपा भनेपछि श्रद्धा गर्छन्। तसर्थ उहाँको त्यो कठोर तपस्याको कारणले गर्दाखेरि जुनसुकै परम्परा अन्तर्गत पनि हाम्रो जस्तो वैदिक सनातन धर्मभित्र पनि अहिले थुप्रै परम्पराहरू छ होइन, जस्तो शैव भयो, वैष्णव भयो, शाक्त भयो, ती तिनवटा त धेरै चलेको भयो। र अब अहिले 1% पनि जनगणनामा नआएको, तर अन्य सम्प्रदायहरू पनि विकास भएका छन् थुप्रै। त्यस्तै गरिकन तिब्बतमा मुख्य चार परम्पराभित्र पनि काग्युपाको उहाँ चाहिँ, तर एकदमै अरू परम्पराकाले पनि श्रद्धा गर्ने व्यक्तिको रूपमा लिइन्छ।
अब यो ठ्याक्कै जस्तो अशोकको जस्तै कथा आयो होइन, धेरैको संहार गरिसकेपछि फेरि पछि हात हतियार चढाएर उहाँ पनि आउनुभयो।
हजुर, ओहो, हात हतियार चढाएर
यो कालो विद्या मार्पा लोचवाको शरण अथवा उहाँसँग शिक्षा लिनुभन्दा अगाडि सिक्नुभएको
अगाडिको कुरा हो यो।
भनेको
उहाँसँग गएपछि त सिधै बुद्ध धर्मको अभ्यास गर्नुभयो, वज्रयान अभ्यास गर्नुभयो, तन्त्रभित्रै छिर्नुभयो। त्योभन्दा अगाडि चाहिँ आमाको इच्छा पुरा गर्नको लागि आमाले त तिमीले चाहिँ यदि मैले भनेको मानेनौ भने तिम्रै अगाडि म आत्महत्या गर्छु भनेकी थिइन्। अब बाउ पनि छैनन्, आमाको इच्छा त पुरा गर्नु पर्यो। तसर्थ मिलारेपाले आफूलाई मन लागेर चाहिँ गरे होइन, फेरि आमाको इच्छा पुरा गर्नको लागि गुरु कहाँ गएर एकदमै मिहिनेत गरेर आमाले चाहिँ माइतीले दिएको खेत हुन्छ अलिकति, त्यसको आधा भाग बेचेर त्यसलाई सुनमा कन्भर्ट गरेर अनि मिलारेपालाई लत्ता कपडा एउटा घोडा अलिकति सुन दिएर सिक्न पठाएकी हुन्छन्। अनि त्यो सिकिसकेपछि अरूले सिकेको चाहिँ उनले डबल समय सिक्छन्, किनभने मेरो चाहिँ काम हुनैपर्छ, नत्र भने आमाले फेरि जे पनि गर्न सक्नुहुन्छ भनेर मिलारेपाले त्यति सिरियसली सिक्छन्। र काकाको छोराको विवाहको भोजको दिनमा चाहिँ 35 जना मान्छे चाहिँ ठहरै बनाइदिन्छन्। त्यति गरेर पनि आमालाई पुग्दैन होइन, अझै एकपल्ट असिना पारिदेऊ छोरा भन्छन्, चिठी लेख्छिन्। अनि भिक्षुलाई अब त्यो सुनहरू पठाउने उनको अलिकति स्किल चाहिँ धेरै हुन्छ मिलारेपाको आमाको पनि। अनि सुन पनि कोटमा होइन स्टार बनाएर त्यही लामालाई पठाएको हुन्छ, त्यही लामालाई भनेको हुँदैन, चिठी मार्फत खुल्छ। त्यो चाहिँ गुरुको श्रीमतीले चिठीको अर्थ पत्ता लगाइसकेपछि अनि त्यो लामाको कोट खोल्ने उपायहरू निकालेर अनि खोलिन्छ, जस्ताको तस्तै बनाएर दिइन्छ। अनि त्यो खर्चले चाहिँ फेरि असिना पार्ने विद्या सिक्न जान्छन्, तिनै गुरुका साथी हुन्छन्, त्यहाँ पठाइन्छ। अनि एक लाट चाहिँ असिना पनि पारेर बाली तहस नहस पारेपछि मिलारेपाको आमाको आकाङ्क्षा पुरा हुन्छ। उनको पनि आमाप्रतिको कर्तव्य चाहिँ सकिन्छ त्यसपछि लगभग।
त्यसपछि बल्ल मार्पा लोचवाको
अनि त्यसपछि उनलाई त्यो कुराहरूले पोल्छ, मैले धेरै पाप गरेँ तर आमाको लागि गर्नै पर्ने थियो मैले होइन, उपाय नै थिएन। अब चाहिँ मैले सद्धर्म र सद्गुरुको खोजी गर्नुपर्छ भन्ने लाग्छ उनलाई। अनि त्यसपछि बल्ल उनी मार्पाको नाम सुनेपछि आँखाबाट आँसु आउँछ, शरीरका रौँ रौँ ठाडा हुन्छन् होइन, कहाँ भेट्ने, कसरी भेट्ने, कहिले भेट्ने, एउटा मात्रै त्यो कुरा हुन्छ मनमा। अनि उनी हिँडिहाल्छन्। त्यसपछि बल्ल तल्ल भेटेपछि अनि बल्ल उनको धार्मिक यात्रा सुरु हुने हो।
मार्पा लोचवाको त अब थुप्रै चेलाहरू हुनुहुन्थ्यो होइन, त्यो मध्ये सबभन्दा नजिकको, सबभन्दा धेरै माया मान्ने भनेर मिलारेपालाई नै लिइन्छ नि होइन।
हो हजुर हो।
त्यसको कुनै प्रसङ्गहरू छ दोहामा?
थुप्रै प्रसङ्ग छन् त्यो त। अब मार्पाले पनि अब भन्नुभएकै छ कति ठाउँमा होइन। पहिला चाहिँ यति धेरै उहाँले टर्चर दिनुहुन्छ, दुःख दिनुहुन्छ मिलारेपालाई। अरूले देख्दाखेरि चाहिँ कस्तो रुट होइन, मार्पा चाहिँ एकदमै कस्तो क्रोधी टाइपको मान्छे, बिचरालाई यस्तो किन गरे होला जस्तो पढ्दा पढ्दा चाहिँ आँसु आउँछ क्या सबैलाई। कोही पनि मान्छे सायद नरुनी छैन होला कि त्यो जीवनी पढ्दाखेरि त्यस्तो हुन्छ। अनि लास्टमा गएर मात्रै बुझिन्छ क्या किन दुःख दिया हो भन्ने कुरा चाहिँ। अनि मार्पा त अब एक किसिमको ज्ञाता अभिज्ञा भएका होइन थिए, उनले पनि सङ्केत पाएका हुन्छन् मिलारेपा आउने। मिलारेपालाई पनि नाम सुन्दाखेरि नै अर्कै महसुस हुन्छ,
भन्नाले मिलारेपा चाहिँ जानुभन्दा अगाडि नै मार्पा लोचवालाई चाहिँ मिलारेपा आउँदै छन् भन्ने चाहिँ थाहा हुन्छ।
थाहा हुन्छ छ। हो, साँच्चीकै उच्च लेभलको साधकहरूलाई चाहिँ यस्ता कुराहरू थाहा सामान्य नै हो यो चाहिँ। जस्तो कोही चेला, अब हामीले पनि केही वर्ष तपस्या गऱ्यौँ, मन्त्र जप्यौँ होइन, त्यो सिस्टममा बसेर गरिएको छ भने, त्यो रुलहरू जस्तो सिलहरू फलो गरिएको छ भनेदेखि चाहिँ साँच्चीकै मोक्षकै लागि होइन, त्यो मतिशोधन अर्थात् माइन्ड ट्रान्सफर्मेसनकै लागि चाहिँ ध्यान गरिएको छ, अरू कुनै यो भौतिक चाहिँ केही लक्ष्य छैन भनेदेखि चाहिँ त्यो चाहिँ आउँछ, स्वाभाविकै हो। र कसमा कति कति अभ्यास गरेछ त्यसमा भर पर्ने कुरा हो। त्यही अन्तर्गत चाहिँ मार्पा पनि सिद्ध नै हुनुहुन्थ्यो र उहाँलाई चाहिँ एउटा चेलो यस्तो होइन फोहोरमा खसेको सुन जस्तो ठान्थे कि उनलाई मिलारेपालाई चाहिँ। अनि त्यसपछि आउने सङ्केत थाहा थियो, मिलारेपालाई चाहिँ बरु थाहा थिएन, किनभने धेरै पाप गरेका थिए, त्यो बेला सिद्धि पनि भएको थिएन, दम्भ दोष भएर अब गुरुको खोजीमा लागे, कसरी भेटिन्छ भन्ने मात्रै एउटा ध्येय थियो। र खोज्दै खोज्दै सोध्दै गए, लोडाक भन्ने ठाउँमा चाहिँ मार्पाको निवास थियो। सोध्दै गएपछि अब मार्पालाई चाहिँ थाहा थियो आउँछ भन्ने कुरो।
अनि कहिल्यै खेत नजोत्ने मान्छे उनी चाहिँ दुई भाँडा छ्याङ चाहिँ जाँड बनाइदेऊ भनेर भन्छन् श्रीमतीलाई। अनि बनाएर तपाईँ किन जाने खेत जोत्न, कहिले जानुहुन्न थियो, त्यो पनि तपाईँ एकजना दुई भाँडो किन भन्ने यस्तो प्रश्न आएपछि तिमी चुप्प लागेर बनाइदेऊ न, मैले बनाइदेऊ भनेपछि किन भनेर उनी लिएर जान्छन्। अनि सोध्दै सोध्दै जाँदाखेरि मार्पा नै भएको ठाउँमा गएर सोध्छन् कि उनले अन्तिममा चाहिँ यस्तो लोढाकमा बस्ने ठुलो लोचावा मार्पा चाहिँ गुरु यहाँ बस्नुहुन्छ अरे, कता बस्नुहुन्छ, मलाई कृपा गरेर देखाइदिनुहोस् भन्छन्, भेटाइदिनुहोस् भन्छन्। ठिक छ, तँ चाहिँ कहाँबाट आइस, थाकेर आइछस्, यो छ्याङ खा पहिला, अनि यो मेरो खेत जोत्दे, अनि भरेतिर म चिनाइदिउँला तँलाई, मार्पासँग भेट गराइदिउँला भन्छन्। अनि मिलारेपाले त्यो छ्याङ सबै खान्छन्। अनि मार्पालाई के सङ्केत हुन्छ भने वज्रयानमा चाहिँ यो सङ्केतहरूको कुराहरू पनि हुन्छ। यसले चाहिँ मैले दिएको धर्म सबै थाम्न सक्ने रहेछ भन्ने विश्वास हुन्छ। अनि मिलारेपाले खेतहरू सब अब भेट्न पाउने भइयो भनेर खुसी भएर सबै खेतहरू जोत्छन्। बेलुका चाहिँ छोरालाई लिन पठाइन्छ। अनि मार्पा चाहिँ उहाँ नै हो भनेर चिनाइदिन्छन् छोराले। अघि नै भेटेकै मान्छे हो होइन, किन हो नभन्या होला भनेर सोध्छन्। अनि त्यसपछि चाहिँ तैँले भनेको सोधेको खोजेको मार्पा मै हो, तैँले अब मलाई ढोग्न सक्छस् ढोग भन्छन्। अलिकति व्यवहारहरू चेन्ज हुँदै जान्छ, रुट हुन्छ। किन हुन्छ भन्दाखेरि अब सुरुमा एकदम माया गरेर पछि हेला गर्नु पनि भएन होइन। र पहिल्यैदेखि चाहिँ उनलाई एक किसिमको परिस्थिति सिर्जना गरेर अनि त्यही ठाउँमा राखेर कसरी उनको चाहिँ पापहरू शोधन गर्दै लाने भन्ने खालको ट्रेनिङको लागि चाहिँ उहाँले त्यस्तो रणनीतिहरू अपनाउनु भएको पाइन्छ।
त्यो एउटै घर पनि 3 पटक भत्काएर 3 पटक बनाउन लगाएको त्यो जस्तो कष्टहरू, यो एउटा त खेत जोतेको आयो भने यो प्रसङ्ग
त्यो त सामान्य हो, खेत जोतेको त अब परीक्षण कस्तो गर्दो रहेछ यसले होइन, कतिको आज्ञाकारी छ भन्ने पनि होला। अर्थात् अब एकैचोटि म यो भन्दा त्यहाँ त्यो परिस्थिति ठिक नहोला। समय परिस्थिति अनुसार हामीले पनि मान्छेहरूसँग बोल्ने र व्यवहार गर्ने गर्छौँ भने उहाँले पनि सायद अब त्यही गर्नुभएको हो धर्ममा होइन। अब झन् तन्त्रमा त त्यो खालको स्किल चाहिन्छ नै गुरुमा। चेलाको मनस्थिति अनुसार, उसको कर्म अनुसार उसलाई कसरी बाहिर निकाल्ने, कसरी त्यो पाप शोधन गराउने र उसलाई कुन उपदेश दिने, कुन तरिका अपनाउने भन्ने खालको त गुरुमा त्यो विज्ञता त हुनैपर्छ। त्यही अन्तर्गत चाहिँ मार्पा गुरुले त्यसरी उहाँलाई अनेक खालका कष्टहरू दिनुभएको छ। यतिसम्म कि उहाँले आत्महत्या नै गर्नुपर्ने अवस्था आएको छ पछि पछि गएर। अनि भन्नुहुन्छ कि तँ कि खाना यो घरमा खा, बस, काम गर, कि चाहिँ म तँलाई ज्ञान सिकाइदिन्छु, खाना बाहिर खा, कुन चाहिँ रोज्छस् भन्नुहुन्छ। होइन, म त खानाको लागि त आएको होइन, मलाई ज्ञान चाहिएर आएको हो, बाहिरै म भिक्षा मागेर खाउँला भनेर भन्छन् मार्पाले। अनि जौहरू यस्तो भिक्षा मागेर ल्याएपछि एक बोरा हुन्छ, बिसाउँदाखेरि घरमा अलिक ठुलो आवाज आउँछ। अनि तैँले चाहिँ घर भत्काइदिन लाग्या होस् भनेर त्यस्तो कुरामा नि कुट्न जाने जस्तो गर्नुहुन्छ होइन। आदि इत्यादि हरेक बातै पछि चाहिँ
खत थाप्ने।
हाम्रो नेपाली उखान छ नि, गाँसै पछि न्वागी बातै पछि दण्ड भने जस्तो खालको व्यवहारहरू हुन्छ। अनि त्यसपछि चाहिँ मागेर खाने, अब गुरु कहाँ काम गर्ने, सेवा गर्ने र ठिकै छ तँलाई उपदेशै चाहिन्छ भनेदेखि एउटा मेरो धर्म दोधेको लागि छोरा हो उहाँ चाहिँ, एउटा घर बनाइदे, यो यत्रो अब नौतले होइन, यस्तो यस्तो खालको घर बना, तर त्यो घर बनाउँदाखेरि कोही अरू मान्छे लाउन पाइँदैन, तैँले मात्रै बनाउनु पर्छ, ढुङ्गा माटो पानी के के चाहिन्छ काठ तैँले मात्रै ल्याउने हो भन्ने शर्त राखेर अनि बनाउन उनी थाल्छन्। अब यो घर बनाउनु पनि उसलाई केही लाग्दैन कि उपदेश पाइन्छ, म मोक्षी हुन्छु, नत्र भने म नरक जान्छु, यत्रो मान्छे मारेको छु भनेर उनलाई पिर हुन्छ मनमा। त्यसपछि चाहिँ उनी बनाउन थाल्छन्।
आधाउधी भएपछि चाहिँ अनि एउटा एउटा न्यु पारेर खोचे थापेर भत्काउन लाउँछन् होइन। अनि एउटा चाहिँ यतिसम्म गर्नुहुन्छ कि त्यो ठुलो ढुङ्गा राखेको हुन्छ, त्यो उसले चाहिँ के ठाने हुन्छ भने मिलारेपाले गाउँबाट मान्छेहरू आइरहेका हुन्छन् 4-5 जना, जगमा एउटा ठुलो ढुङ्गा हाल्यो भने चाहिँ जग बलियो हुन्छ भनेर ठुलो ढुङ्गा ती मान्छेहरूको सहायता लिएर उचाल्न लगाएर राख्छन्। अनि मार्पा आएर हेर्छन् बेला बेलामा, अनि यो ठुलो ढुङ्गा चाहिँ कसरी ल्याइस् भन्ने प्रसङ्ग आउँछ। यो चाहिँ यी मान्छेहरू आइराखेका थिए हजुरहरूकै नातेदारहरू, अनि उहाँहरूलाई सहयोग लिएँ भनेपछि ल अब त्यसो भएदेखि तँलाई मात्रै बना भनेको थिएँ नि त मैले त, यसो गर्न पाइँदैन, अब यो घर यो सबै भत्काउने, जहाँबाट ल्याएको थियो त्यहीँ राख्ने, यो ठुलो ढुङ्गा नि जहाँबाट ल्याएको थियो त्यहीँ पुर्याउने एक्लै, अन्त सक्ने भएपछि एक्लै लिएर आउने अनि राख्ने अनि फेरि बनाउने भनेपछि त्यसै गर्छन्। त्यो एक्लै कसरी लान्छन् होइन, मान्छेको त्यो एउटा इच्छा शक्तिले त्यस्तो पनि हुँदो रहेछ भन्ने कुरा पनि भयो त्यसमा। अनि त्यस्तो चाहिँ 3 पल्ट लगभग बन्न बन्न आँट्दाखेरि भत्काएको पाइन्छ। अनि अब चाहिँ त्यहाँ होइन अर्को ठाउँमा बनाउनु पर्यो, अब कतिपल्ट बनाउने गुरु सोच विचार गरेर भन्नुहोस् न, मलाई गाह्रो हुन्छ भन्छन्। तँलाई मैले त्यत्रो भारतबाट सुन खर्च गरेर मेरो अंश बेचेर ल्याएको उपदेश पो हो त, दुःख गरेर तँलाई त्यत्तिकै दिन्छु त म भन्छन् के भन्छन्। यस्तै भन्दा भन्दा उनलाई जस्ट कन्भिन्स गर्दै गर्दै लगेर अनि लास्टमा चाहिँ मिलारेपाको त्यो ढाडबाट ती रगत बग्छ कि घाउ भएर, अनि त्यतापट्टि बोक्न नसकेर अगाडिपट्टि बोक्ने छातीमा राखेर ढुङ्गाहरू, यस्तो यस्तो पनि छ घटनाहरू। अनि कतिपल्ट चाहिँ अभिषेक लिन अरू चेलाहरू आउँछन्, अनि मिलारेपा मैले यत्रो गरेको छु, गुरुले अलिकति मलाई पनि केही दिनुहुन्छ कि भनेर लुसुक्क बस्छन् छेउमा होइन। अनि गुरुले देखेपछि एकदमै रुड भएर अनि कुटेर होइन बेइज्जत गरेर, अनि तँसँग चढाउने कुरा के छ, गुरुलाई त भेटी चाहियो होइन, दक्षिणा चाहियो, उपहार चाहियो खै भनेपछि कतिपल्ट गुरुआमाले चाहिँ राखिदिनुहुन्थ्यो, मिलाइदिनुहुन्थ्यो। अनि जाम्बाहरू यो त मेरै घरको हो भन्ने होइन। अनि एकपल्ट चाहिँ एउटा हिउँ दिएको हुन्छ गुरुआमाले, यही चढाउ अनि दिनुहुन्छ कि त भनेपछि यसो हेर्छन्, अनि यो कहाँबाट आयो भनेपछि ढाँट्ने पनि भएन गुरुलाई होइन, गुरुआमाले दिएको भनेपछि। अनि दागमेमा यो कहाँबाट आयो भनेर सोध्नुहुन्छ, यो चाहिँ मेरो बिहेमा उपहार पाएको हो, त्यसैले हजुरको हक लाग्दैन, त्यसैले मैले यसलाई दिएको, यसको दुःख देखेर भन्नुहुन्छ। अनि एउटा कुरा चाहिँ मैले नबुझेको, जब बिहेमा तिमीलाई चाहिँ सुम्पेर मलाई दिइसकेपछि त्यो हिउँ मेरो हुँदैन र भन्नुहुन्छ क्या। अनि त्यस्तो गरेर अनि उहाँले चाहिँ अब तैँले अझै बेला भएको छैन भनेर अनि राम्रैसँग चाहिँ नभन्ने, त्यो बेइज्जतै गर्ने के, कुट्ने पिट्ने आदि खेदाउने लात्ता हान्ने यस्तो व्यवहार देखिन्छ। यद्यपि मिलारेपालाई चाहिँ त्यति गर्दाखेरि पनि गुरुप्रति चाहिँ नराम्रो भावना उत्पन्न हुँदैन मनमा, र उनले सोच्छन् कि मेरै पाप बढी भएकोले गर्दा, म पापी भएको कारणले गर्दा गुरुले चाहिँ यस्तो गर्नुभएको हो भनेर सोच्छन्। र धेरैचोटि त्यस्तो अपमान चाहिँ खप्नु परिसकेपछि चाहिँ अन्तिममा चाहिँ अब म आत्महत्या गर्छु भन्नेमा पुग्छन्। अनि गुरुआमाले देख्नुहुन्छ, अरूले देख्छन् चेलाहरूले। अनि त्यसपछि अब यो चाहिँ साँच्चीकै मर्नै आँट्यो भनेपछि अनि बल्ल बोलाएर ल अब तिमी आऊ, र तिमी जतिको चेला अब पहिला पनि थिएनन्, अब पनि हुँदैनन्, यो कलियुगमा त झनै हुँदैनन्, र तिमी त्यस्तो व्यक्ति हौ र तिम्रो नाम चाहिँ संसारभरि नै फैलिनेछ र तिमीलाई जति पछि भयो त्यति मान्छेहरूले खोज्नेछन् भनेर उहाँले त्यो भविष्यवाणी पनि गर्नुभएको छ। अनि त्यसपछि चाहिँ उहाँले अभिषेक दिनुहुन्छ। अनि उनले भिक्षा मागेकै पैसाहरूबाट एउटा तामाको चाहिँ 4वटा बेँड भएको भाँडा चढाउँछन्। त्यो भाँडा चाहिँ एकदम सफा भर्खर बनाएको हुन्छ, तर रित्तो भाँडा चढाउँछन्। अनि त्यसपछि चाहिँ गुरुले त्यसलाई बेसकन लट्ठीले पिट्नुहुन्छ। यो चाहिँ तिम्रो नाम टाढा टाढासम्म फैलियोस् भनेर मैले त्यो आवाज निकालेको भन्नुहुन्छ। अनि त्यसमा चाहिँ चामल अनि त्यसमाथि बत्तीहरू बालिदिनुहुन्छ चेलाको लागि। अनि तिमी यस्तो चेला हो होइन, यस्तो चेला चाहिँ मैले पाउँदै पाउँदिनँ, कसैले पनि पाउँदैन भनेर उहाँ रुनुहुन्छ के अन्तिममा। यस्तो खालको ध्यान साधना होइन तिमीले गर्छौ कि तिम्रो नाम चाहिँ यति धेरै फैलिन्छ र तिम्रा चेलाहरू पनि असाध्यै धेरै हुन्छन्, धेरै हुन्छन् भनेर उहाँले त्यति रुट व्यवहार गरेको गुरुले अन्तिममा त्यति माइल्ड भएर होइन त्यस्तो भन्नुहुँदो रहेछ भनेपछि चाहिँ अनि पढ्दै जाँदाखेरि बल्ल महसुस हुन्छ कि उहाँले साँच्चीकै गरेको होइन रहेछ। त्यो एउटा चेलालाई चाहिँ कसरी उसको पाप शोधन गर्ने भन्ने एउटा स्किल रहेछ भन्ने चाहिँ बुझिन्छ क्या पछि।
भनेपछि त्यसपछि उहाँले चाहिँ बाहिर जानको लागि उहाँले भन्नुभयो गुरुले, त्यसपछि बल्ल नेपाल आउने क्रम भयो
त्यति बेलासम्म उहाँ तिब्बतमै हुनुहुन्थ्यो। 6 वर्ष 8 महिना जति मार्पाकै साथमा बस्नुभयो, गुरुकुलै भनौँ, उहाँको घरमै बसेर सिक्नुभयो, सबै कुराहरू गर्नुभयो। अनि उपदेशहरू सबै दिइसकेपछि एकदम प्रेमपूर्वक छोरा भनेर उहाँले बिदा गर्नुभएको छ। अलि पर समाएर आँसु पनि झार्नु भएको छ दुवैजनाले, गुरु गुरुआमाले। अनि त्यसपछि म अब एकपल्ट घरमा जानु पर्यो भन्ने हुन्छ के अरे मिलारेपालाई। आमाको हालत के भयो होला, बहिनी के भयो होली, म यत्रो वर्ष यहाँ बसेँ भन्ने हुन्छ। अनि त्यसपछि गाउँ सम्झेर जान्छन्, अलि माथि बसेर आफ्नो घर हेर्छन्। पहिला पनि असिना पार्दाखेरि मान्छेहरूले खेदाएको होइन, त्यो थोपाका जादुगरलाई चाहिँ मार्नुपर्छ भेट्यो भने भनेको हुन्छ। अनि त्यो कुराहरू पनि याद आउँछ उनलाई, सम्झिन्छन्। अनि त्यसपछि उनको चाहिँ हुलिया बदलिसकेको हुन्छ त्यति बेलासम्म। अनि माथि गाउँमा अरू कसैलाई सोध्छन् त्यो घर चाहिँ कसको हो भनेर, तल आफ्नै घरलाई। अनि त्यहाँ चाहिँ यस्तो जादुगर थियो, आमा यस्तै थिइन्, बहिनी चाहिँ नि त्यसको भिख मागेर हिँड्छे, आमा मरिसकिन्। अनि त्यसपछि त्यो घरमा त अहिले कोही पनि जाँदैन डरले, यस्तो गरिदिन्छ जादुगर, कालो विद्या खेलाउँछ, मार्छ भनेर भनेपछि अनि राति त्यो घरमा जान्छन् उनी आफ्नो घरमा भनौँ न। अनि आमाको चाहिँ हाडखोडहरू जम्मा पारेर सदगत गर्ने, मन्त्रहरू जप दिने गरेर त्यहीँ सुत्छन्। अनि उनको त्यो सबै कामहरू चाहिँ पुरा गरिसकेपछि अनि बल्ल उनी निस्केर अनि फेरि मार्पासँग बिदा भएर अनि उनले चाहिँ मार्पाले पनि बुद्धले भनेको अनुसार चाहिँ नेपालको यो यो ठाउँमा गएर ध्यान गर्नु भनेर बुद्धले नै बताउनु भएको थियो पहिला त्यो कुराहरू। र त्यो अनुसार चाहिँ मार्पाले पनि नेपालको यो यो ठाउँमा गएर ध्यान गर्यो भने सिद्धि हुन्छ भनेर, नेपाल चाहिँ एउटा तपोभूमि हो भनेर भन्नुभएको थियो लाई।
मिलारेपालाई।
अनि त्यसपछि चाहिँ मिलारेपा नेपाल आउनुको कारण चाहिँ त्यो पनि हो।
भनेपछि शाक्यमुनि बुद्धकै उपदेश अनुसार मिलारेपा नेपाल आउनुभयो
हजुर, होइन, मिलारेपालाई मार्पाले भन्नुभयो, मार्पाले बुद्धले भनेका कुराहरू अनुसार भन्नुभयो पहिला चाहिँ।
भन्नुभयो। अब मिलारेपासँगका थुप्रै प्रसङ्गहरू त हामीले फेरि कुराकानी गर्ने नै छौँ।
हजुर।
अनि उहाँका दोहाहरू भनेको त गीत नै भयो नि, नेपाली भाषामा नै अनुवाद भइराखेको छ कि होइन?
अहिले चाहिँ पनि मिलन सरले पनि गर्नुभयो होइन, मिलन शाक्य सरले पनि गर्नुभएको थियो पोहोर त्यही कार्यक्रममा। आधा किताब लगभग सकेर विमोचन भयो, सायद अर्को पनि सकिन लाग्यो होला, अब के भइरहेको छ पछिल्लो अपडेट चाहिँ मलाई थाहा भएन। तर त्यो दोहाहरू चाहिँ अनुवाद भएका छन् अनि जीवनीमा पनि त्यो गीतहरू भनेर आएकै छन् धेरै जस्तो, र मैले पनि केही हदमा गरेको थिएँ। र यो चाहिँ नेपाली भाषामा चाहिँ लगभग लगभग आइसकेको अवस्था हो। अब चाहिँ
बुझ्न सकिन्छ हामीले।
बुझ्न चाहिँ सकिन्छ, त्यहाँको प्राविधिक शब्दहरूसँग अलिकति परिचित हुनु पर्यो होइन, अनि आध्यात्मिक बौद्ध आध्यात्मिक शब्दहरू पहिचान हुने र त्यसको अर्थ थाहा पाउने हो भने, र त्यो ज्ञानको भनौँ न अब तह अनुसारका शब्दहरू पनि हुन्छन्, त्यो चाहिँ अलिअलि कठिन होला, नत्र बुझिन्छ।
अब यो दोहा बाहेक अरू अहिले त तपाईँको शोध पत्र लेख्ने क्रममा धेरै अध्ययन अनुसन्धान गर्नु पर्यो।
भट्टारक मिलारेपाकै बारेमा दस्तावेजहरू यो दोहा बाहेक अरू पनि केही पाइन्छ कि?
हजुर, कति विदेशी विद्वानहरूले थेसिस पनि गर्नुभएको रहेछ र अरू पनि तिब्बती भाषामा पनि अरू अन्त अन्त पनि थुप्रै नै लेखिएको रहेछ। नेपाली भाषामा पनि कसै कसैले अलिअलि थोरै भए पनि छोएर लेख्नुभएको पनि रहेछ। त्यो धेरै चाहिँ दस्तावेजहरू चाहिँ फेला परे यो बिचमा।
अब जस्तो मलाई पनि थाहा थिएन, मैले चाहिँ मा मञ्जुश्रीले ध्यान गर्नुभएको गुफा लासा पाकु, जहाँबाट चाहिँ लासाको चिसो हावा, स्वच्छ हावा आइराखेको हुन्छ भनेर रिपोर्टिङको क्रममा पुण्य सरसँग गएको थिएँ।
हजुर। हजुर।
त्यसपछि नै मिलारेपाको बारेमा अलिकति मैले सुन्ने मौका पाएँ। कस्तो पाउनुभएको छ जस्तो मनाङमा, दोलखामा, यही भक्तपुरमा, गोर्खामा जहाँ जहाँ मिलारेपा गएर ध्यान गर्नुभएको छ, हेलम्बुमा, त्यहाँ स्थानीय जनताले अथवा त्यहाँका विद्वत वर्गले मिलारेपाप्रतिको ज्ञान कस्तो पाउनुभएको छ तपाईँको आफ्नो अध्ययनमा चाहिँ?
अहिले त अब हरेक धर्महरू लोप हुँदै गएको अवस्था हो। जस्तो हाम्रो बुद्ध धर्म पनि संस्कृत भाषामा थियो पहिला होइन, अहिले त्यो संस्कृत भाषा चाहिँ कठिन भएको कारणले र संस्कृत विषयहरू हटाइएको कारणले गर्दाखेरि ती चाहिँ लोप हुँदै गएको र तिनै कुरा चाहिँ 7औँ शताब्दीमा चाहिँ थोन्मी सम्बोटले लिपि बनाएको अनि उता चाहिँ अनुवाद गरेर लगेको होइन, स्रङचन गम्पोले राज्यको धर्म नै बनाएको र उनीहरूले भेटे जति किताबहरू अनुवाद गर्ने चलन चलेको त्यहाँ। र पछिल्लो चरणमा चाहिँ अहिले लगभग बुद्ध धर्ममा भएका कुराहरू तिब्बती भाषामा नपाउने भन्ने हुँदैन। अन्य काहीँ नभेटे पनि तिब्बती भाषालाई आदर मान्नुपर्ने र मैले पनि तिब्बती पढ्नु परेको कारण चाहिँ त्यही नै हो। र त्यहाँ चाहिँ सबै कुराहरू छन् र अब त्यो विषयहरूलाई चाहिँ हामीले केलाएर हेर्दाखेरि चाहिँ मिलारेपाले त्यहाँ आउने, विभिन्न ठाउँमा आउने होइन, धर्महरू गर्ने सबै कुरा तिब्बती भाषामै आधारित भएर नै धेरै जस्तो मैले चाहिँ रिसर्च गरेँ। केही अङ्ग्रेजीमा पनि आधारित हुनु पर्यो। 11औँ शताब्दीको कुरा भनेपछि 7औँमा तिब्बतमा बुद्ध धर्म गयो होइन, भनेपछि संस्कृतमा त ती कुराहरू हुने नै भएन। र केही कुराहरू चाहिँ तिब्बतीहरू भारतमा गएको, अब गुरुहरूलाई बोलाएको होइन, पद्मसम्भवदेखि शान्तरक्षितदेखि अरू अरू गुरुहरू पनि तिब्बतमा गएको प्रसङ्गहरू त छँदैछ। र यसमा चाहिँ दोहाहरूमा नै अहिले तिब्बती भाषा अन्तर्गत नै हामीले आदर मान्नुपर्ने चाहिँ मूल हेर्नु पऱ्यो भने चाहिँ तिब्बती नै हो र अनुवादहरूलाई केही अलिअलि आदर मान्न सक्यो होइन। र त्यसैमा चाहिँ मिलारेपाले ध्यान तपस्या कसरी गर्नुभयो, कस्तो दोहाहरू गाउनुभयो र उहाँको गुरु मार्पा, मार्पाको गुरु नरोपा होइन, हुँदै हुँदै तिलोपा, लुइपा आदि सबै सिद्धहरूका कुराहरू चाहिँ जोडिन आउँछ। त्यो चाहिँ अब हेवज्रदेखि लिएर होइन बुद्धसम्म पुग्ने भयो।
अब हाम्रो कार्यक्रमको अन्तिम अन्तिममा चाहिँ मलाई तपाईँको व्यक्तिगत विषयमा चाहिँ प्रवेश गर्न मन लाग्यो छोटकरीमा।
हजुर।
पुण्यप्रसाद पराजुलीकै प्रभाव पनि हुनसक्छ।
हजुर।
बुद्धिज्ममा, हिमाली बुद्धिज्ममा यसरी लाग्नुभएको छ, पारिवारिक एउटा खालको गृहस्थी जीवन, सरकारी जागिरी जीवन हुँदाहुँदै पनि विद्यावारिधि नै गर्दै हुनुहुन्छ।
हजुर।
हजुरले बुद्ध धर्मसँग सम्बन्धित ध्यान साधना पनि गर्नुहुन्छ कि यो अध्ययन मात्रै हो? मैले यो चाहिँ बुझ्न चाहेँ।
मेरो चाहिँ यस्तो भएको, पहिला ध्यान साधना सुरु भयो अनि अध्ययन चाहिँ पछि गरे हो। अरूले चाहिँ सायद अध्ययन गर्नुहुन्छ अनि साधना गर्नुहुन्छ होला, अर्थात् अध्ययनमै सीमित रहनुहुन्छ होला। कतिले साधना गर्नुहुन्छ, अध्ययन कमी होला। मेरो चाहिँ पहिला सुरुबाटै, बाल्यकालबाटै आध्यात्मिक यात्रा सुरु भयो। त्यही आध्यात्मिक यात्राकै क्रममा चाहिँ हाम्रो पुण्य सरसँग भेट भयो, वैवाहिक जीवनमा परिणत भयो हाम्रो चाहिँ आध्यात्मिक यात्रा।
र त्यसपछि चाहिँ उहाँको सहयोगले मलाई चाहिँ धेरै कुराहरू सजिलो भयो, पढ्न लेख्न अनि धेरै कुराहरूको इन्फर्मेसन आदि र उच्च शिक्षा हासिल गर्न धेरै कुराहरू चाहिँ उहाँको then छ मेरो जीवनमा। धेरै नै उहाँले मलाई सहयोग गर्नुभएको छ। उहाँ एक किसिमको मेरो गुरु नै हो, श्रीमान मात्रै नभएर।
अलिकति गाह्रो त हुन्छ होला नि, जस्तो माइतमा जाँदा होइन, अब बौद्धिक सनातन धर्म मानिराख्नु भएको छ होला होइन माइतीमा, अनि यता ध्यान साधना सँगसँगै अब अध्ययन पनि बौद्ध धर्ममा गर्दाखेरि कतिपय चाडपर्वका कुराहरू आउला, कति कठिन हुन्छ। मैले व्यक्तिगत रूपमा मात्रै जिज्ञासा।
यो चाहिँ यस्तो हुँदो रहेछ, आफू जस्तो भइन्छ होइन त्यस्तै खालको प्रभाव चाहिँ पर्दै जाँदो रहेछ। वैदिक सनातन धर्मलाई पनि म एकदमै आदर गर्छु, किनभने म त्यो वैदिक सनातन धर्म मान्ने ठाउँमै म जन्मेको हो र मेरो 17-18 वर्षको चाहिँ लगभग उमेरसम्म चाहिँ त्यही प्रभाव पर्यो र त्यही कुरालाई मैले नजिकबाट निहाल्ने मौका पनि पाएँ। र पछि म बुद्ध धर्मको शिक्षा, दर्शन आदि सबै कुरा मन परिसकेपछि मैले त्यो अपनाएँ र मैले वैदिक सनातन धर्मलाई पुरै छोडेर होइन, त्यसको उचितो काटेर यो चाहिँ राम्रो होइन, मलाई काम नलाग्ने रहेछ र बुद्ध धर्म मात्रै ठिक हो भन्ने विचार मलाई कहिले पनि आएन। किन भन्दाखेरि यो पनि ठिक छ होइन, यो सबै कुरा राम्रो छ, यति हुँदा हुँदै पनि बुद्धको दर्शन चाहिँ मलाई बढी काम लाग्ने छ होइन, मलाई त्यसले छुन्छ र एकै जीवनमा मोक्ष हुनको लागि र आफ्नो चाहिँ हरेक कुराहरू क्लेशहरू चाहिँ शोधन गर्नको लागि बुद्ध धर्म एकदमै राम्रो छ। तसर्थ मैले यो दर्शन, यो चाहिँ तन्त्र मन्त्र आदि होइन, यो सबै कुराहरू चाहिँ मैले अपनाउँछु भन्ने खालको विचार आएको भएर हुनलाई म वैदिक सनातन धर्मको पनि पढाउँछु, क्लास लिन्छु होइन। अरूलाई मैले त्यो विषय खोज्ने मान्छेहरूलाई त्यो विषयमा पनि मैले प्रवचन गर्न सक्छु। राम्रोसँग अध्ययन गरेर त्यो विषयलाई कसरी गर्ने त्यो चाहने व्यक्तिलाई मैले त्यो कुरा पनि मैले दिन सक्छु। तर मेरो अभ्यास चाहिँ बुद्ध धर्म हो विशेष गरिकन, र त्यसको मतलब यो होइन कि अरू मैले केही पनि गर्दिनँ होइन, अरू धर्महरूलाई पनि मैले त्यत्तिकै आदर गर्छु। सबैको धर्म आफ्नो आफ्नो ठाउँमा एकदमै राम्रो हुन्छ होइन, तर वैदिक सनातन धर्मको चाहिँ ममा एकदमै अब त्यहीँ जन्मेको, त्यहीँ हुर्केको, अहिले पनि मेरो घर माइती सबै उहाँहरू हुनुहुन्छ र म पनि छु, म छैन भन्नै मिल्दैन। तसर्थ चाहिँ हाम्रो संस्कृति पनि त्यही नै छ होइन, मिलेकै छ।
हुन्छ, आज अलिकति लामो पनि भयो कार्यक्रम।
हजुर।
तपाईँको सरकारी जागिर, गृहस्थी जीवन सँगसँगै गीत सङ्गीतमा तपाईँको सिर्जना, साहित्यमा पनि तपाईँको उत्तिकै लगाव छ।
हजुर।
फेरि अध्ययनलाई पनि अब अन्तिम अवस्थामा पुर्याउँदै हुनुहुन्छ। तपाईँको सबैको यो सफलताको लागि, तपाईँको समय अझ राम्रोसँग मिलाएर अगाडि जानको लागि म शुभकामना पनि दिन्छु र तपाईँको पिएचडी चाँडै सकियोस्, त्यो दीक्षान्त समारोह पनि भाग लिन पाऊँ भन्ने लाग्छ।
हजुर।
र यसपछि हामी विविध विषयमा तपाईँलाई दुःख दिने, कष्ट दिने मैले अनुरोध गर्छु यहाँबाट। र आजको अन्तिममा केही मैले यो सब सोधिए हुन्थ्यो, मैले भन्न पाए हुन्थ्यो भन्ने केही बाँकी छ कि?
हजुर। हजुर। ल, अब हजुरलाई पनि धेरै धन्यवाद, नेपाल समाजलाई पनि धेरै धन्यवाद। पहिलोपल्ट आइयो, अब आउने क्रम जारी नै रहला भन्ने लागेछ मलाई पनि। र बोल्न पर्ने र अध्ययनका विषयहरू त धेरै छन्, आज मिलारेपामा केन्द्रित भइयो होइन। र त्यसै गरी अरू विषयमा पनि कति थोरै विद्वानहरूलाई त धेरै कुराहरू थाहा होला, तर धेरै जनमानसमा चाहिँ धेरै कुराहरू थाहा नभएको पाइन्छ। त्यसले गर्दाखेरि आफूले अध्ययन गरेका विषयहरू चाहिँ बाहिर आयो भने अरूलाई पनि कति व्यक्तिहरूलाई चाहिँ काम लाग्ने हिसाबले फेरि फेरि पनि हामीले यसको विषयमा छलफल गर्दा राम्रै होला। र हजुरहरूले बोलाइदिनु भयो र मैले आफूले अध्ययन गरेको, अनुसन्धान गरेको विषयलाई चाहिँ मैले सार्वजनिक गर्न पाएँ, सबै समक्ष चाहिँ नेपाल समाज मार्फत चाहिँ पुर्याउने मौका दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् म्याडम, हामी पछि पनि हजुरसँगको अन्तर्क्रियालाई चाहिँ निरन्तरता दिनेछौँ। तपाईँका ज्ञान सकेसम्म धेरै दर्शकहरूलाई हामीले समक्ष पुर्याउनेछौँ।
हुन्छ, हजुर।
र दर्शकहरूलाई पनि एउटा अनुरोध, कल्पना म्यामसँग कुनै प्रश्न छन् भने तपाईँले नेपाल समाजकै युट्युब च्यानलको तलपट्टि कमेन्टमा लेख्नुहोला अथवा इमेल पनि गर्न सक्नुहुन्छ। र आज जुन अमूल्य समय र विचार दिनुभयो त्यसका लागि धन्यवाद दिन चाहन्छु।
हस्, हजुरहरू हेरिदिने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै नमस्कार अनि धन्यवाद।
हस्, कल्पना म्यामसँगै म ध्रुव पौडेल पनि आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।